सो I think मेरो अन्डरस्ट्यान्डिङमा उहाँले सोध्नु खोज्नु भएको क्वेसन चाहिँ के हो भने, यदि कोही इन्जिनियर नयाँ नयाँ सिटिओ रोलमा जानु भएको छ भने सुरुमा उहाँको कस्तो खाले एउटा एक्सपिरियन्सबाट जानुहुन्छ र उहाँले चाहिँ राइट वेमा त्यो रोल लिनको लागि चाहिँ कस्तो कस्तो स्टेप्सहरू चाहिँ लिनुपर्छ होला भन्ने एउटा ब्रोड क्वेसन चाहिँ छ। सो एनी वान can answer.
अब यसलाई यो कुराको चाहिँ अब सुगर कोट गर्ने केही ऊ छैन होला, होइन? I think म चाहिँ अब इलोन मस्कले भन्छ नि 9-9-6 भनेर, होइन? बिहान 9 बजीदेखि राति 9 बजीसम्म 6 days a week or even 7 days a week काम गर्नुपर्छ भन्छु होला। किनकि फर्स्ट फ्यु इयर्स त झनै इम्पोर्टेन्ट छ, किनकि यति धेरै कुरा सिक्नुपर्ने हुन्छ कि त्यो क्याचअप गर्न अति गाह्रो छ नि, ओभरवेल्मिङै हुन्छ जस्तो लाग्छ कि लाइक फ्रेस ग्रेजुएट्सहरू आउँदाखेरि। एन्ड then त्यति बेला चाहिँ के किन गरे जस्तो लाग्छ मान्छेलाई, मलाई पनि हुन्थ्यो, होइन? टेक्निकल चाहिँ बढी फोकस गरिन्छ भने अनि इभेन्चुली फ्यु इयर्समा चाहिँ जुनियर्सलाई कसरी ग्रुम गर्ने भन्नेतिर माइन्ड डाइभर्ट गर्नु चाहिँ पर्छ होला कि। टेक्नोलोजी भन्ने कुरा चाहिँ धेरैजनाको ब्लडमै हुन्छ कि, it's in their DNA। Challenging प्रब्लममा होइन, रातभरि पनि बसिन्छ, गरिन्छ, स्ट्याक ओभरफ्लो हेरिन्छ, होइन? तर त्यसपछि चाहिँ हुन्छ नि, कसरी टिम म्यानेज गर्ने, कसरी हुन्छ नि एन्करेज गर्ने, कसरी एउटा राम्रो मेन्टर बन्ने, त्यो त्यतातिर गइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you. त्यस्तै अर्को क्वेसन आएको छ अनन्यजीबाट, उहाँ कुन कम्पनीबाट मलाई थाहा भएन। सो उहाँको क्वेसन के छ भने, how do you build an IT architecture that can adapt to a fast moving environment? So उहाँको क्वेसन्सलाई रिफ्रेज गर्दाखेरि चाहिँ कुनै पनि प्रोजेक्ट हामीले जब सुरु गर्छौँ स्टार्टमा, होइन, architecture is the first step, होइन? त्यो आर्किटेक्चर बनाउँदाखेरि चाहिँ एउटा लङ टर्म पर्सपेक्टिभ पनि दिनुपर्ने हुन्छ, होइन? र तपाईँले कुनै पनि प्रोजेक्ट डिजाइन गर्दाखेरि आर्किटेक्ट लेभलमा कस्तो कस्तो कुराहरूलाई चाहिँ ध्यान दिनुहुन्छ ताकि भोलिको अब 5 इयर्सको निड पनि त्यसले चाहिँ क्याटर गर्न सकोस्, कसरी त्यसलाई हेर्नुहुन्छ मिश्रजी?
ओके, अनेस्टली अब 5 इयर्स आजकल चाहिँ टेक्नोलोजीमा टु लङ टाइम जस्तो फिल भइसकेको छ, होइन? Like almost every 6 months हुन्छ नि, नयाँ नयाँ कुरा आइरहेको छ, होइन? तर अभियसली एउटा कुरा त के सर्टन हो भन्दाखेरि लाइक क्लाइन्ट वोन्ट पे, होइन? लाइक 6 मन्थ्सपछि एउटा कुरा आयो भन्दैमा हुन्छ नि। सो लाइक एउटा अभियसली एउटा के चाहिँ गर्नुपर्छ भन्दाखेरि लङ टर्म प्लानिङ चाहिँ गर्नु नै पर्छ। लाइक बेसिकली अब आर्किटेक्चरको सोद्धाखेरि चाहिँ के हेर्नुपर्छ भन्दाखेरि like who is using a software, होइन? लाइक if it's भनौँ न एउटा सानो कम्पनी जसको चाहिँ इन्टरनेटमा मात्रै चल्छ भन्यो भने maybe you don't have to worry about हुन्छ नि, लोडको त्यति ध्यान दिनु पर्दैन होला, होइन? तर if your end user is general public भन्यो भने चाहिँ अब obviously every application should be scalable, तर जेनरल पब्लिकले चलाउने एप्लिकेसनमा चाहिँ फेरि अगेन स्केलेबिलिटीको चाहिँ एकदमै ध्यान दिनुपर्छ, होइन? त्यो पार्टमा पनि फेरि यो अगेन यो कुरा चाहिँ सबै एक्सपिरियन्सले नै सिकाउँछ, होइन? कुन पार्टमा चाहिँ हुन्छ नि अगेन अब मेबी आरडिबिएमएस चलाउने, कहाँ चाहिँ फेरि नोसिक्वल चलाउनु पर्छ होला, कुन पार्टमा अझ फेरि मेबी हुन्छ नि लाइक कम्बिनेसन अफ बोथ पनि चलाउनु पर्ने हुनसक्छ, होइन? अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि like it comes with experience नै, होइन? एक्सपिरियन्स पनि कति केसमा त फेलियर्सहरूले भन्छु म, होइन? सो लाइक अब त्यो गर्दाखेरि चाहिँ आजकलको अब अगेन भनौँ न आजभन्दा 3-4 वर्ष अगाडि एउटा तरिकाले हामी कोड लेख्थ्यौँ, होइन? एप्लिकेसन आर्किटेक्ट गर्थ्यौँ। आजकल हामी हेर्ने बित्तिकै लाइक सबै कुरा हुन्छ नि अब कन्टेनराइजतिर पनि जान थालिरहेछ, होइन? सो त्यो गर्दाखेरि चाहिँ जस्ट मेक स्योर के हुन्छ नि त्यो चेन्जमा चाहिँ अलिकति रेजिलियन्स चाहिँ ल्याउनु पर्छ।
सो भोलि चाहिँ यो प्रडक्ट कसरी इभल्भ हुन्छ भन्ने कुरा चाहिँ एउटा त्यो एङ्गल पनि लिएर चाहिँ त्यो अनुसारको सर्टेन स्ट्रक्चर चाहिँ बिल्ड गर्नुपर्छ। तर ओभर बिल्ड गऱ्यो भने सुरुमा चाहिँ फेरि एक्सपेन्सिभ चाहिँ हुन आउँछ होला, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ कि।
डेफिनेटली। Absolutely.
Okay, so अब हामी नेक्स्ट अर्को एउटा क्वेसनमा जाउँ, होइन? यो क्वेसन चाहिँ रोमित अमगाई, I think he was ex LeapFrogger.
Yes.
So he is a developer at Uzu in Bangkok. So उहाँको क्वेसन के छ भने, ओके, सो कैलाशलाई नै सोधेँ यो क्वेसन चाहिँ। So how do you handle the situation where most of the clients request for a tech stack that LeapFrog does not work on? So client छ, so he's requesting कि यो टेक्नोलोजी स्ट्याक्समा मलाई डेलिभरी गरिदियो, तर let's say लिपफ्रगमा त्यो स्ट्याक्समा काम हुँदैन भने तपाईँले अब तपाईँको स्ट्राटेजी के हुन्छ? How do you, तपाईँ क्लाइन्टलाई नो अब हामी गर्दैनौँ भन्नुहुन्छ कि जसरी भए पनि गर्नुहुन्छ कि के हुन्छ तपाईँको स्ट्राटेजी? कसरी डिसिजन?
जसरी भए पनि गर्ने चाहिँ त्यति त्यतातिर त्यति अलाइन चाहिँ हुन खोज्दिनँ म सकेसम्म, होइन। अब जस्तो जे भने पनि अल्टिमेटली त्यो कस्टमरले कति पे गर्छ भनेर हेरिन्छ, हेर्नुहोस् है। अब भन्दाखेरि पो ल यो हाम्रो एक्सपर्टिज हो, यसमा गर्दा रमाइलो पनि हुन्छ, आफ्नो इन्जिनियर्सहरू पनि खुसी हुन्छ, सबै कुरा सजिलो हुन्छ। तर त्यस्तो त हुँदैन, अब रियालिटी त अलिक डिफ्रेन्ट हुन्छ होइन। त्यो हेर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हुन्छ नि टाइम लाइनको पनि कुरा आउँछ होला, कस्टको कुरा आउँछ। त्यसपछि चाहिँ अब त्यो क्लायन्टको काम नलिन सक्ने मेरो हैसियत छ कि छैन, होइन। एन्ड then मेरो टिम चाहिँ कतिको केपेबल छ कि, अब डिफ्रेन्ट स्ट्याक भन्दाखेरि पनि कुनै चाहिँ अलिकति क्विकली सिक्न सकिन्छ भने कुनै चाहिँ एकदम गाह्रो हुनसक्छ। जस्तै निश्चलले भन्नुभयो नि, अब 10जना पाइथन डेभलपर छ या जाभास्क्रिप्ट डेभलपर छ, एन्ड then एआईको काम आयो, अब रातारात सिक्न सकिँदैन। तर त्यही डेभलपर चाहिँ गोल्याङमा चाहिँ काम आयो भने चाहिँ निकै चाँडो सिक्न सकिन्छ। त्यो कुरा चाहिँ जोख्नुपर्छ।
कसरी कसरी जोख्नुहुन्छ त्यो कुराहरू चाहिँ? लाइक हुन्छ नि, ओके अब यसमा नयाँ कुनै टेक्नोलोजीमा काम गर्नु पऱ्यो त्यो क्लाइन्टको लागि, अब तपाईँले रिस्क कसरी इभ्यालुएट गर्नुहुन्छ?
हामीले हेर्दाखेरि चाहिँ जस्तै अब अहिले हामी लिफ्रगको कन्टेक्समा हेर्ने हो भने चाहिँ हामी अज्योर प्लेटफर्ममा कतिवटा प्रडक्टहरू गरिरहेको छौँ होइन। आफ्नै प्रडक्ट पनि लन्च गऱ्यौँ, आज बिहान 6 बजीतिर लाइभ गयौँ, एकदमै धेरै टाइम लाग्यो। अब त्यो दुःख पनि पाएँ because हुन्छ नि डेटाभर्स युज गरिरहेको थियो। अब हाम्रो expertise Postgres, Mongo, MySQL or even हुन्छ नि एमएसएसक्युएल एन्ड ओराकल, तर डेटाभर्स यो अज्योर प्लेटफर्म त्यसमा थिएन। अब त्यसले गर्दा पनि हामीलाई कति टाइम लाग्यो कि अब त्यो रिस्क चाहिँ पहिले असेस गरिसकेको थियो, तैपनि हुन्छ नि we gonna take the chance भनेर नै गरेको हौँ। तर एकदम हुन्छ नि अब बुझ्नै नसकिने जस्तो हुन्छ, पहिला एकचोटि डकुमेन्टेसन केही त हेरिन्छ होला नि, त्यो अनुसारले आँट्ने नआँट्ने चाहिँ त्यति बेला अलिकति इन्स्टिङ्क्ट पनि होला।
ओके, सो I hope रोमितको एन्सर, क्वेसनको चाहिँ एन्सर भयो होला केही हदसम्म। अमित, हामीसँग अरू केही क्वेसन छ पार्टिसिपेन्ट्सहरूबाट च्याटमा? ओके, सो अर्को क्वेसन छ हाम्रो अलिक डिफ्रेन्ट इन्डस्ट्रीबाट छ है, अनिल पौडेलबाट। So he is a co-founder and CTO of First Paddle. अनि उहाँको क्वेसन, उहाँको स्टार्टअप कम्पनी हो र उहाँको क्वेसन के छ भने अब ट्यालेन्टलाई अट्र्याक्ट गर्ने, इन्गेज गर्ने, रिटेन गर्ने त सबैजनाको च्यालेन्ज हो डे टु डे, होइन? So as a startup company जसको फ्युचर अनसर्टेन हुन्छ, क्यास फ्लो अनसर्टेन हुन्छ, त्यो केसमा चाहिँ how can startup companies, what kind of culture should they build so that they can attract, engage and retain best people? के गर्न सक्नुहुन्छ उहाँहरूले
Okay, I think yeah, that's the most difficult thing to do, होइन है।
as a startup company?
अब कस्तो हुन्छ भन्दाखेरि लाइक अभियसली क्यास प्रब्लम हुन्छ, तर बेस्ट पिपललाई फेरि अक्वायर गर्नलाई अभियसली फाइनेन्सले धेरै हुन्छ नि त्यसलाई गभर्न चाहिँ गर्छ होइन। त्यो पार्टमा चाहिँ म के भन्छु भन्दाखेरि like if yourself as हुन्छ नि अ टेक गाई होइन, त्यो पार्टमा चाहिँ टेक्निकल साइडमा you have to focus होइन। अनि के पनि गर्नुपर्छ भन्दाखेरि अरू एस्पेक्टहरूको लागि चाहिँ you just try to get some partners के। Like if you try to हुन्छ नि ह्यान्डल अब एचआरको पार्ट पनि आफैले, मार्केटिङको पनि आफैले, अनि फेरि अकाउन्टिङ पनि आफैले, टेक पनि आफैले गर्नु खोज्नुभयो भने चाहिँ धेरै गाह्रो हुन्छ होइन। अब के छ भन्दाखेरि जुन अब फेरि यस्तो कम्पनी स्टार्टअपमा फेरि सबभन्दा गाह्रो के छ भन्दाखेरि if there is no fund and it's very hard to retain good developers, it's very hard. त्यो पार्टमा चाहिँ के भन्छु भन्दाखेरि लाइक आफ्नो फोर्टे कतातिर छ होइन। If marketing हो भने चाहिँ like you have to try to get some partners who is good in tech है, and vice versa. If you good in tech, try to get partner in marketing. त्यो पार्टमा चाहिँ के छ भन्दाखेरि एउटा लन्जिभिटीको चाहिँ हुन्छ नि अलिकति ऊ चाहिँ हुन्छ होइन। त्यति बेला त अभियसली जुन जुन फिल्डमा आफू एक्सपर्ट छ होइन, फर इक्जाम्पल टेकमा फोकस छ भने चाहिँ like you have to kind of work harder than others है। किनकि अगेन हुन्छ नि employee retention for these companies who don't have big funds is very difficult. त्यो पार्टमा चाहिँ अभियसली you higher हुन्छ नि अब इन्टर्न्स त म भन्दैन, maybe juniors to assist you, you have to be the main guy होइन। मेरो सजेसन चाहिँ त्यतातिर जान्छ। लाइक अगेन हुन्छ नि, don't try to do marketing, tech all by yourself होइन। अर्को चाहिँ म के भन्छु भन्दाखेरि like try out different things अनि fail early, fail fast. That way हुन्छ नि, के थाहा हुन्छ भन्दाखेरि यो अगाडि बढ्छ कि बढ्दैन you know हुन्छ नि प्रिटी अर्ली के।
ओके, सो यसलाई अझै अलिकति अझै यसलाई भनौँ न, यो डिस्कसनलाई अलिकति अगाडि लाँदाखेरि कैलाशलाई मेरो क्वेसन के छ भने, so I think you have been a part of भनौँ न भेरियस स्टार्टअप्सहरू पनि होइन, आफ्नो अर्ली करियर्सहरूमा, र अहिले चाहिँ लिपफ्रग चाहिँ pretty established company, well known brand in Nepal होइन। सो त्यो केसमा चाहिँ सो ट्यालेन्टलाई अट्र्याक्ट गर्ने, रिटेन गर्ने र इन्गेज गर्ने पार्टमा एज अ स्टार्टअप पहिला र अहिले as Leapfrog more established companies के फरक छ कि च्यालेन्जेस उत्तिकै छ र च्यालेन्जेसको नेचर पनि उस्तै छ, के छ?
मलाई चाहिँ सिमिलर नै हो जस्तो लाग्छ यो च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ। अहिले चाहिँ लिपफ्रगमा चाहिँ अब been in this industry for past 10 years, so एउटा ब्रान्ड नेम चाहिँ छ होइन, त्यसले चाहिँ at least people will consider यहाँ चाहिँ जोइन गरौँ कि भनेर। तर वान्स they get in, यति धेरै अप्सन्सहरू छ कि त्यहीँ स्टिक गर्नुपर्छ भन्ने चाहिँ छैन त। अफर आउँछ होला हुन्छ नि। अहिले त झन् गाह्रो छ, रिटेन्सन भन्ने कुरा त सबसे ठुलो प्रब्लम होला मलाई, हाम्रो लागि चाहिँ एटलिस्ट हो, सबै कम्पनीको लागि जस्तो लाग्छ। अब यो उनै तपाईँले भन्नु खोज्नुभएको चाहिँ अब कम्पनी कल्चरहरू, कम्पनी कल्चरमा चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जसले चाहिँ इम्प्लोइ सेटिस्फ्याक्सन भन्ने कुरा अब जति भए पनि अब म आफै पनि त कहिले काहीँ दुःखी हुन्छ नि होइन, सबैजनालाई हुन्छ म के गरिरहेको छु, म किन यति ढिलोसम्म काम गरिरहेको छु होइन, मेरो पनि लाइफ छ, त्यो सबैले सोध्छ। त त्यसको लागि चाहिँ मान्छेलाई खुसी राख्न चाहिँ हुन्छ नि अब अलिकति लर्निङतिर बढी फोकस गर्ने होइन, इङ्गेजमेन्टको लागि अब अरू एक्टिभिटिजहरू के हुन्छ, सो that आफ्नो आफ्नो कम्पनी आफ्नो प्रडक्ट जस्तो फिल गराउन चाहिँ सक्नुपर्छ।
ओके, सो त्यो ओनरसिप चाहिँ प्रोभाइड,
अनि त्यो अनुसार ग्रोथ देख्यो भने चाहिँ सजिलो हुन्छ।
Right, okay. Amit, do we have any questions? Okay, so हाम्रो अडियन्सबाट क्वेसन आएको छ, म यहाँ मोबाइलमा। Okay, so next question Umesh पौडेलबाट छ र उहाँको क्वेसन चाहिँ के छ भने, how do differentiate the role of an architect and CTO? So solution architect र सिटिओको रोलमा चाहिँ के डिफ्रेन्स हुन्छ? कैलाश, निश्चल, जसले एन्सर गर्दा पनि हुन्छ।
Short answer, it depends on हुन्छ नि कम्पनीको स्ट्रक्चर कस्तो छ। कुनै कम्पनीमा त सिटिओ हिमसेल्फ नै हुन्छ नि, इभन कोड पनि गर्नुपर्छ भने कुनैमा चाहिँ सिटिओ पनि हुन्छ, टेक लिड पनि हुन्छ, आर्किटेक्ट पनि हुन्छ, त्यो हुन्छ नि त्यो फ्लेक्सिबिलिटी सबैले नपाउला। हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ म अलिक बढी अपरेसन्स एन्ड स्ट्राटेजिक उसमा बढी फोकस्ड हुन्छु। आर्किटेक्ट लेभलमा चाहिँ अलिक कम छ मेरो रोल, एकदमै कम छ भनौँ न है, तर सबैको कन्टेक्स्टमा त्यो नहोला।
निश्चलको कन्टेक्स्टमा के छ?
हाम्रो कन्टेक्स्टमा चाहिँ अगेन हुन्छ नि अपोजिट के छ भन्दाखेरि म सिटिओ भए पनि I still right codes है। अगेन कैलाशले एक्ज्याक्टली हुन्छ नि त्यो पिन पोइन्ट गर्नुभयो, कम्पनीमा स्ट्रक्चरिङ कस्तो छ it depends on that exactly. किनकि अगेन एमएल फेरि लाइक एउटा युके बेस्ड कम्पनीको लागि पनि काम चाहिँ गर्छ होइन, and I in that it's a product company, अनि त्यहाँ पनि I seen हुन्छ नि the CTO actually still write codes lot होइन। सो अगेन it depends होइन, अब senior developer, tech lead, architect सबै छ भन्यो भने चाहिँ obviously if there is a solution architect in your company, सिटिओले त सायद कम गर्छ त्यो काम होइन। तर if there is kind of अब भनौँ न प्रोजेक्ट्स धेरै छ मोर देन हुन्छ नि सोल्युसन आर्किटेक्ट, त्यो केसमा त kind of CTO jumps into architect and coding also.
So I think यसलाई समराइज गर्दाखेरि चाहिँ it depends from company to company, solution architect versus सिटिओले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ कुनै कुनै कम्पनीमा चाहिँ सिटिओ आफैले पनि भनौँ न day to day in day out पनि कोड गर्नुहुन्छ होला, कुनै ठाउँमा चाहिँ आर्किटेक्ट पनि गर्नुहुन्छ होला, र कुनै ठाउँमा चाहिँ आर्किटेक्ट गर्न पनि पर्दैन होला because there are so many other activities that needs to be done होइन। सो सायद त्यो कैलाशको केसमा चाहिँ अलिकति होइन, जहाँ आर्किटेक्ट गर्नु पनि गाह्रै छ, टाइम छैन भनौँ न होइन, अरू अरू रिजन्सहरूले गर्दाखेरि चाहिँ।
हजुर
ओके, सो
इन्ट्रेस्टिङ क्वेसन छ है। सो अर्को एउटा क्वेसन छ सफल जोशीबाट। He's a global security and compliance officer at Cloud Factory. So उहाँको क्वेसन के छ भने, how do you manage IT risk in your business? IT related risk कसरी म्यानेज गर्नुहुन्छ? तपाईँले आफ्नै अर्गनाइजेसनमा कुनै त्यस्तो रिस्कहरू आइडेन्टिफाई गर्नुभएको छ र त्यसलाई चाहिँ कसरी ट्याकल गरिराख्नु भएको छ? यो चाहिँ फेरि यदि सेयर गर्न मिल्छ भने, होइन, IT related रिस्कहरू कसरी आइडेन्टिफाई गर्नुहुन्छ तपाईँहरू?
IT रिस्कमा पनि डिफ्रेन्ट नेचरको छ होला रिस्कहरू, होइन? अब डेटा थेफ्टदेखि लिएर हुन्छ नि, डिजास्टरकै केस पनि हुनसक्ला, होइन? जस्तै अब हामीले एउटा गरेको चाहिँ कस्तो भन्दा, अब नेपालमा चाहिँ मलाई थाहा छैन, since we're US based company, हामीले चाहिँ we're services company and there's a risk of हुन्छ नि us not being able to deliver it on time या हुन्छ नि क्लाइन्टको एक्सपेक्टेसन म्याच नहोला। त्यति बेलामा कस्टमरले सु गर्न पनि त पाउँछ नि। हामीले इन्सुरेन्स गरेको छौँ कि कतिवटा केसेसमा चाहिँ, त्यो पनि वान वे टु मिटिगेट जस्तो लाग्छ एज अ सर्भिसेस कम्पनी, होइन? तर हाम्रो कस्टमरको साइडबाट उसको हुन्छ नि डेटाको सिक्युरिटी या हुन्छ नि यो बिजनेस कन्टिन्युटी हुन्छ नि, जस्तै हाम्रो बेङ्गलोरमा एउटा हामीले सानो ठाउँ लिएर चाहिँ इभन लकडाउनमा पनि वेयर इभन पेइङ रेन्टको पनि त्यहाँ छैन, बट स्टिल अब चाँडै नै सुरु गर्छौँ होला। त्यो पनि अब नेपालको कन्टेक्समा अब हुन्छ नि, लाइक म्यानमारमा या कुनै देशमा चाहिँ इन्टरनेट बन्द भयो अनि केही छैन भने चाहिँ मेबी हामी रातारात इन्डिया जान्छौँ कि।
ओके, अनि जस्तै प्रोजेक्ट लेभलको सेक्युरिटीको लागि चाहिँ हामीले के छ, लाइक पेनटेस्टहरू त्यो चाहिँ हाम्रो रेगुलर प्रोसेसमै पर्छ कि निड बेसिसमा मात्रै गर्छौँ कि कसरी गर्छौँ त्यो कुराहरू चाहिँ?
के ढाँट्नु होइन, भन्न चाहिँ हामी सबैमा गर्नुपर्छ भन्छौँ, तर सबैमा गरेको छैनौँ हामीले, तर गर्नु चाहिँ पर्छ। लोड टेस्टदेखि लिएर निश्चलले भन्नुभयो नि, अब पब्लिक फेसिङ एप्लिकेसन छ भने त that is a must, होइन? त्यो एकदम गाह्रो छ। कुनै इन्टरनेटमा चलाउनेहरूले चाहिँ अब हुन्छ 500 पिपल कम्पनी छ, त्यो भित्र मात्र लगइन गरेर चलाउँछ भने चाहिँ त्यसमा कतिवटा कुरा हामीले इग्नोरै गर्छौँ होला कि टाइम कन्सट्रेन्ट या अल्छी भएर या के भएर, होइन? तर पब्लिक फेसिङ छ भने चाहिँ त्यो रिस्क लिने चाहिँ चान्सै छैन, सबै कुरा नै टेस्ट गर्नुपर्छ जस्तो लाग्छ।
सो योसँगै मेरो एउटा फलोअप क्वेसन चाहिँ निश्चललाई छ, होइन? सो let's चाहिँ हामीले क्लाइन्टको लागि कुनै सफ्टवेयर बिल्ड गऱ्यौँ, होइन, र त्यहाँ चाहिँ लेट्स चाहिँ सेक्युरिटी भल्नरेबिलिटीहरू थियो, होइन, जुन चाहिँ हामीले अब फिक्स गरेनौँ किनभने हाम्रो त्यो प्रोसेसमा छैन फर इक्जाम्पल, होइन? सो त्यो केसमा त्यो प्रडक्ट लाइभ भयो र त्यो प्रडक्ट चाहिँ ह्याक पनि भयो भनेपछि यसको जिम्मेवारी चाहिँ कसले लिन्छ होला? क्लाइन्टले लिने कि कम्पनी, सर्भिस कम्पनीले लिने? यसलाई कसरी हेर्नु भएको छ? यस्तो भएको छ कि छैन तपाईँको केसमा?
ओके, लकिली एमिलको हिस्ट्रीमा चाहिँ यस्तो कहिले पनि भएको छैन, होइन? बट भयो भने चाहिँ अभियसली सफ्टवेयर कम्पनीले नै त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ, होइन? Like you cannot write codes हुन्छ नि which is vulnerable to SQL injections, you cannot write that. त्यस्तो खाले कोड त लेख्नै मिल्दैन, होइन? सो त्यस्तो हुन गयो, होइन, भयो भने त अभियसली त्यो त क्लाइन्टको रेस्पोन्सिबिलिटी त हुँदै हुँदैन। तर हाम्रो चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि लकिली अब हामीले चाहिँ एभ्री क्लाइन्टलाई चाहिँ we tell them हुन्छ नि, लाइक हाम्रो फेरि लाइक अब लिपफ्रगबाट चाहिँ डिफ्रेन्स के छ भन्दाखेरि हाम्रो धेरै जसो क्लाइन्ट्सहरू छ लोकल नेपालको क्लाइन्ट्सहरू छ। लाइक लकिली के छ भन्दाखेरि most of the clients are now aware के हुन्छ नि, लाइक यो भिपिटीहरू गर्नुपर्छ, पेन टेस्टहरू गर्नुपर्छ, होइन, सिक्वल इन्जेक्सन अट्याक्सहरू आउन सक्छ भन्ने छ। तर त्यस्तो नगर्ने क्लाइन्टहरूलाई पनि हामी चाहिँ एकचोटि भन्छौँ है, यस्तो यस्तो एक्टिभिटी पनि it's a part of हुन्छ नि the thing, होइन? अब लाइक अगेन अब त्यो गर्न बेलामा त we tell them के हुन्छ नि, यसको कस्ट चाहिँ फेरि यति पनि पर्छ है फेरि, होइन? अभियसली सिक्वल इन्जेक्सन नहुने कोड के अरे लेख्ने भन्ने कुराहरू त फेरि अभियसली त अब सिक्वल इन्जेक्ट हुने कोड त हामी लेख्न सक्दै सक्दैनौँ, हुँदै हुँदैन त्यो त, होइन? तर हामी चाहिँ भन्छौँ कि लाइक प्लिज, होइन, एउटा भिएफटी पनि गरौँ, will provide your report.
So त्यो जुन त्यस्तो वेमा त्यसरी कुनै बेला ह्याक भयो भने तपाईँको लिगल्ली तपाईँहरू रेस्पोन्सिबल हुनुहुन्छ कि जस्ट मोरली मात्रै रेस्पोन्सिबल हुनुहुन्छ? किन दुईवटा कुरा छ नि त, होइन? सो हामीले बनाएको सफ्टवेयर हो, ओके will take responsibility, हामी फिक्स गर्छौँ भन्ने एउटा भयो, अथवा लिगल्ली पनि कन्ट्र्याक्चुअल चाहिँ हाम्रो त्यस्तो हुन्छ कि?
हजुर, लिगली चाहिँ त्यस्तो खासै अब एउटा क्लज चाहिँ लेखिन्छ होला, होइन। अगेन अब फेरि म चाहिँ अलिक त्यो पार्ट, म्यानेजरियल पार्टमा चाहिँ अलिकति हुन्छ नि त्यति एक्सपिरियन्स छैन, होइन। त्यो चाहिँ अब हाम्रो म्यानेजमेन्टले नै हेर्नुहुन्छ, होइन। तर अभियसली मोरली त हामी हुनैपर्छ। It is our duty to हुन्छ नि मेक स्योर that त्यस्तो हुन्छ नि चाहिँ हुनु हुँदैन भनेर।
तर हाम्रोमा पनि अब यो एसएलएहरू साइन गर्दा चाहिँ हामी एकदम केयरफुल हुन्छौँ कि, किनकि अब तपाईँले सोध्नुभयो नि, अब त्यो कसले बेयर गर्ने भने जस्तो कुरा त हो नि त, हुज लायबल होइन। अब भन्ने नै हो भने त एन्ड युजरले त प्रडक्ट जसले ओन गर्छ उसैलाई सु गर्ने हो, फ्रन्ट फेस त उसकै हुन्छ होइन। अब तर सफ्टवेयर कम्पनी र त्यो बिचको अग्रिमेन्ट कस्तो छ त्यसमा डिपेन्ड गर्छ।
Okay, thank you Amit. हामीसँग केही क्वेसन्सहरू छ अडियन्सहरूबाट? Okay,
Nischal, you want coffee?
So यो धेरैजनाको क्वेसन पनि छ र प्रणिमले पनि यो क्वेसन पठाउनु भएको छ। सो जुन एसपायरिङ सिटिओजहरू हुनुहुन्छ, जुन अहिले चाहिँ अब सिनियर पोजिसनमा हुनुहुन्छ होला, टेक्निकल लिड पोजिसनमा हुनुहुन्छ होला अथवा आर्किटेक्ट पोजिसनमा हुनुहुन्छ होला, सो उहाँहरूको लागि चाहिँ के छ सजेसन भनौँ न, भोलि सिटिओ पोस्टमा पुग्नको लागि उहाँहरूले के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ होला, कस्तो आफ्नो वर्किङ हेबिट्सहरू कस्तो राख्नुपर्छ होला, आफ्नो माइन्डसेट कस्तो राख्नुपर्छ होला, के के कुराहरू सिक्नुपर्छ होला, पढ्नुपर्छ होला भनेर चाहिँ उहाँले चाहिँ क्वेसन गर्नुभएको छ। Maybe Kailash.
मेरो Answer चाहिँ सबैको डिफ्रेन्ट पर्सपेक्टिभ होला होइन। म चाहिँ आजकल कसरी हेर्छु भन्दाखेरि सिटी होस् या कुनै पनि सिनियर पोजिसन होस् कम्पनीमा होइन, बेसिकली एचआर स्किलमा चाहिँ बढी ध्यान दिनुपर्छ होला। अफकोर्स अब that does not mean कि अब टेक्नोलोजी चाहिँ नजाने पनि हुन्छ, त्यस्तो त होइन। तर I guess यो सबै ठाउँमा हेर्दाखेरि चाहिँ मैले त्यो हुन्छ नि लिडरसिप पोजिसनमा भएको मान्छेहरूको चाहिँ पिपल स्किल चाहिँ एकदम राम्रो हुनुपर्छ कि। सो त्यो चाहिँ म चाहिँ जहिले पनि त्यसमा आफूलाई इम्प्रुभ गर्न खोजिरहेको हुन्छु। मैले पास्ट फ्यु इयर्सदेखि मेरो गोल नै त्यतातिर छ। अब टेक्निकली चाहिँ म आफूले आफूलाई अपडेट राख्न खोज्छु यताउति पढ्छ, त्यो मेरो त्यो मलाई त्यो रमाइलो लाग्छ, मैले कसैले भने पनि नभने पनि म गर्छु नै कि त्यो चाहिँ होइन। मैले त्यो छोड्न पनि सक्दिनँ होला कहिले पनि। तर यो जुन पिपल स्किल हुन्छ नि अर्गनाइजेसनमा अरूलाई हुन्छ नि, basically your job is to keep people happy and your customers happy.
So if I'm right, so मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने कैलाशको एन्सरबाट चाहिँ people skill is gonna be more important सिटिओको रोलमा होइन। Of course you will have to update yourself with टेक्नोलोजीसँग पनि, तर पनि people skills, manager skills is going to be more important भनेर कैलाशले भन्नुभयो। तर is that true in your case Nischal, अथवा you have a different perspective?
मलाई त कैलाशसँग अग्री गर्नै पर्छ यो पार्टमा त, होइन, because कैलाशले के भन्यो भन्दाखेरि लाइक सिनियर पोजिसनमा जाने बित्तिकै you have to interact with lots and lots of people, होइन। अझ सिटिओ पोजिसन चाहिँ कस्तो हो भन्दाखेरि लाइक हाम्रो हुन्छ नि डेभलपर कलिग्सहरू भेरियस पर्सनालिटीको हुन्छ र हरेक डेभलपर कलिगको चाहिँ फेरि स्किल लेभल पनि फरक फरक हुन्छ। So you kind of need to know हुन्छ नि कोसँग कसरी कुरा गर्ने, कोलाई चाहिँ के लेभलको काम दिने, होइन। त्यो चाहिँ एकदम जरुरी छ, होइन, एब्सोल्युटली एकदमै जरुरी छ। किनकि अनेस्टली मैले पनि मेरो एक्चुली भनौँ न डेभलपर करियर स्टार्ट गर्दाखेरि त what I West was मलाई त एउटा बन्द रुममा एक्लै ल्यापटप र इन्टरनेट भए पुग्छ, मलाई कसैसँग कुरा गर्न मन छैन भन्ने जस्तो हुन्थ्यो। तर विथ टाइम के रियलाइज भयो भन्दाखेरि the most important thing is people skills.
So most नै भन्नुभयो नि त। So people skill is more important than technical skills नै हो कि?
यस्तो गाह्रो पारेर सोध्न त पाइँदैन होइन। अब
यस्तो छ,
होइन, I think अडियन्सहरूले पनि त्यही नै सोध्न
किनकि अब यो
यस्तो छ, के के छ भन्दाखेरि टेक्निकल स्किल्स त भएन भने त लाइक सिटिओ हुन
खोजिराख्नु भएको छ।
that's expected of us होइन।
अलिकति गाह्रै हुन्छ, it's एक्सपेक्टेड, होइन। अब पिपल स्किल्स भयो भने चाहिँ you stand out, होइन।
ओके, सो योसँग अलिकति रिलेटेड क्वेसन। सो त्यसो हो भने होइन, जस्तै फर इक्जाम्पल निश्चलको केसमा तपाईँले चाहिँ आफ्नो टिमलाई मोटिभेट गर्नलाई अथवा हुन्छ नि उनीहरूलाई इन्गेज गर्नलाई, एक्साइटेड गर्नलाई चाहिँ त्यस्तो कुनै के के कस्तो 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 खाले एक्टिभिटिज, तपाईँको स्ट्राटेजी के हो त, तपाईँको आफ्नो पर्सनल स्ट्राटेजी चाहिँ?
Okay, this is a very interesting question, होइन।
लाइक अब डेभलपर्सहरूलाई के हुन्छ भन्दाखेरि, लाइक अब 2-3 वर्ष भइसक्यो, एउटै खाले काम मात्रै गरिरहेछ हुन्छ नि, बोर भइसक्यो जस्तो हुन्छ होइन। लाइक अभियसली लकिली के छ भन्दाखेरि हाम्रो फिल्डमा चाहिँ अहिले मैले भने लाइक एभ्री 6 मन्थ्स चाहिँ नयाँ कुरा आइरहेको छ होइन। अब as a CTO what I try to do is हुन्छ नि, I try to inject हुन्छ नि, त्यो नयाँ आएको कुरा चाहिँ एड्याप्ट गर्न खोज्छु म होइन। Like there will be risk होइन। लाइक कैलाश चाहिँ कुनै कुनै केसमा लाइक अब एजरमा जाँदाखेरि कति कुराहरू अननोन थियो होइन। सो अब अगेन हुन्छ नि, त्यो रिस्क चाहिँ कहिलेकाहीँ लिनुपर्छ क्या हामीले पनि होइन। नभए again there has been lots and lots of offshore companies हुन्छ नि, जो चाहिँ काइन्ड अफ अब 4-5 वर्षसम्ममा ओल्ड स्ट्याकमै बसिराख्यो होइन है। अब त्यो चाहिँ हुन दिनुहुन्न भने क्या।
सो निश्चलले के भन्दैछु भने, सो म चाहिँ इन्जिनियर्सहरूलाई चाहिँ नयाँ नयाँ टेक्नोलोजी लर्न गर्नलाई, एड्याप्ट गर्नलाई चाहिँ इन्करेज गर्छु, त्यो एउटा ठाउँ दिन्छु म भनेर भन्नुभयो होइन।
एब्सोल्युटली,
सो त्यहीसँग एउटा रिलेटेड क्वेसन छ होइन, जस्तै अब निश्चलले भने जस्तै एभ्री 6 मन्थ्स नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ र क्लाइन्ट्सको डिमान्ड पनि नयाँ टेक्नोलोजी नै हुन्छ होइन। तर हाम्रो पुरानो प्रोजेक्ट्स त पुरानै टेक्नोलोजीमा हुन्छ होइन। लेट्स चाहिँ अब पिएचपीको कोडिग्नाइटरमा पनि हुनसक्छ अथवा एमबिसीको के अरे त्यो फर्म्समा पनि हुनसक्छ, विन फर्म्समा पनि हुनसक्छ होइन।
वेब फर्म्समा हुनसक्छ, डटनेटमा।
त्यो प्रोजेक्ट्सलाई पनि हामीले जान त दिनु भएन, त्यसलाई पनि हामीले सपोर्ट त गर्नु पऱ्यो होइन, किनभने that is expected from the client कि मेरो पुरानो टेक्नोलोजीमा बनेको भए पनि प्रडक्ट चाहिँ हामीले सपोर्ट गर्नुपर्छ होइन। र तर डेभलपरलाई इन्करेज गर्नलाई चाहिँ फेरि नयाँ नयाँ टेक्नोलोजीमा जानुपर्ने हुन्छ होइन। सो नयाँ टेक्नोलोजीमा जाने र पुरानो टेक्नोलोजीलाई पनि सपोर्ट गर्ने, यो पार्टलाई चाहिँ कसरी ब्यालेन्स गर्ने होला, कसरी के छ तपाईँको स्ट्राटेजी त्यसमा?
अब नयाँ टेक्नोलोजीको त कुरै नगरौँ होइन, बनाउँदा बनाउँदा सुरुमा यति बिगारिसकेको हुन्छौँ कि हामीले 6 महिनापछि त्यो कोड हेर्दा लाज लाग्छ कि होइन। अब त्यसलाई टेक्नोलोजी चेन्ज गर्ने होइन कि त्यसैमा रिराइट गर्ने कि नगर्ने भन्ने पनि ठुलो क्वेसन आइरहेको हुन्छ। त्यो चाहिँ म चाहिँ एकदम एन्करेज गर्छु, त्यो चाहिँ हुन्छ नि झ्यापझुप गरिहाल्नुपर्छ सकेसम्म चाँडै, किनकि त्यो जति अब झन् त्यो सपोज अब अहिले हामी नयाँ टेक्नोलोजी आउँछ कुरा गरिरहेको छौँ, त्यही मेसी कोड 2 वर्षसम्म भयो, त्यति बेलामा त्यो टेकमा कसैले काम पनि गर्नु मन छैन, त्यसमाथि कोड चाहिँ यस्तो झुर भइसकेको हुन्छ कि त्यसमा थप्दा थप्दा। सो त्यसको लागि चाहिँ मेरो विचारमा अलिक चाँडै नै हुन्छ नि एन्टायर रिराइट भन्दा पनि त्यो कोड अलिक रिस्ट्रक्चर चाहिँ गरिराख्नुपर्छ कि एउटा सिनियर मान्छेले चाहिँ हेल्प गर्नुपर्छ।
म त्यसमै एउटा अलिकति एड गर्छु ल फेरि कैलाशलाई नै। सो let's चाहिँ कुनै भनौँ न एउटा ओल्ड टेक्नोलोजीमा चाहिँ हामीले काम गरिरहेको थियौँ लास्ट 5 इयर्सदेखि, र त्यसमा जो टेक्निकल टिम हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै एक्सपिरियन्स छ, प्रडक्टको नलेज पनि छ र टेक्निकल नलेज पनि छ, कोडको पनि नलेज छ होइन। So probably I think as a CTO तपाईँको पक्कै पनि हुन्छ नि, ल उसलाई चाहिँ यो प्रोजेक्टबाट निकालेर म अर्को नयाँ प्रोजेक्टमा लान्छु भन्ने हुँदैन होला, किनभने there is a lot of challenge around that होइन, क्लाइन्टले पनि मान्दैन। सो त्यो केसमा चाहिँ भनौँ न कसरी तपाईँले स्टिल त्यो टिमलाई चाहिँ मोटिभेट गरिराख्नुहुन्छ त्यो प्रोजेक्टमा बस्नलाई, or you make a plan to switch them to a different project अथवा टेक्नोलोजी?
मैले चाहिँ एउटा केस पहिला हाम्रो लिफ्रगमै भ्याउदा भन्ने एउटा इन्टरनल एप्लिकेसन छ, त्यो चाहिँ ग्रेल्समा थियो होइन। अनि समटाइम अराउन्ड 2015-16मा चाहिँ त्यो एन्टायर हामीले नोड जेएसहरू अनि एन्टायर उनी रिकोडिङै गऱ्यौँ होइन, अनि अलिक माइक्रो सर्भिसेस आर्किटेक्चर पनि लग्यौँ। अब तर त्यति बेलामा चाहिँ मान्छेहरूलाई अलिकति हुन्छ नि एडभान्टेज देखाउनु चाहिँ सक्नु म अलिकति गाह्रो पनि थियो, किन यसमा रिराइटमा त टाइम लाग्छ नि त, लिटरली टाइम पो लाग्यो, वर्षौँ लाग्यो कि एउटा एउटा मोड्युल गर्दै होइन। हामीलाई I don't know, अब I don't quite remember, 1-2 वर्षै लाग्यो होला त्यो पुरानो सिस्टमलाई कम्प्लिटली हटाउनलाई चाहिँ होइन। सिमिलरली अर्को कस्तो पनि केसेस थियो भन्दाखेरि हाम्रो अब मोबाइल डेभलपर्सहरू आइओएस एन्ड्रोइडमा धेरै गर्नुहुन्थ्यो, उहाँहरूको चाहिँ ब्याक एन्ड डेभलपमेन्टमा त्यति धेरै पनि नहुनु, खासै एक्सपिरियन्सै थिएन कि। एपिआई कन्ज्युम गऱ्यो, अब जेसनहरू या एक्सएमएल उ गऱ्यो, पोस्ट पुट गेट त्यस्तो जेनरली हुन्थ्यो होइन। त्यसले चाहिँ के मलाई चाहिँ के गाह्रो भइरहेको हुन्थ्यो भन्दा चाहिँ front end developer as a mobile developer होस् या रियाक्ट मात्र गर्छ अरे के गर्छ भने चाहिँ उसले केही इस्यु आयो भने त्यो ब्याक एन्ड इस्यु हो कि पर्फर्मेन्सै इस्यु आए पनि त्यो फ्रन्ट एन्डमा रिजल्भ गर्ने कि ब्याक एन्डमा रिजल्भ गर्ने त्यो पत्ता लगाउनै गाह्रो हुन्थ्यो कि। सो त्यो माइन्डसेट चेन्ज गर्नलाई पनि मलाई अलिक टाइम चाहिँ लाग्यो कि 1-2 वर्षै लाग्यो। तर अहिले चाहिँ लिफ्रगमा हेर्नुहुन्छ भने त्यसरी म मोबाइल डेभलपर मात्र हो भन्ने सोचाइ चाहिँ छैन कि। At least we give them हुन्छ नि some opportunity to put their hands on हुन्छ नि अलिकति भए पनि ब्याक एन्ड टेक्नोलोजीमा चाहिँ।
सो तपाईँले चाहिँ एउटा कल्चरल ट्रान्सफर्मेसनमै वर्कआउट गर्नुभयो भनौँ न, होइन?
हजुर,
Probably it took many years, होइन? म पनि ओके, ठिक छ।
एकदमै गाह्रो भयो त्यो चाहिँ।
अमित, के क्वेसन्सहरू छ हामीसँग? ओके, एकजनाको क्वेसन छ, त्यो क्वेसन चाहिँ अलिअलि अघि पनि एन्सर भइसक्यो। अलिकति डिफ्रेन्ट क्वेसन चाहिँ के छ भने, सिटिओ हुनलाई यति number of years of experience हुनैपर्छ भन्ने कुनै त्यस्तो हार्ड एन्ड हुन्छ नि फ्याक्ट, त्यस्तो हार्ड फ्याक्ट्सहरू छ कि, अथवा भनौँ न यो टेक्नोलोजी जानेकै हुनुपर्छ, त्यस्तो केही छ कि छैन सिटिओ हुनको लागि?
म चाहिँ एक्चुली हुन त नम्बर अफ इयर्स अफ एक्सपिरियन्ससँग चाहिँ डिरेक्टली कोरिलेट गर्न चाहन्न होइन, तर मेबी अब भनौँ न यो work for 4 years, maybe 5 years होइन, त्यो ड्युरेसनमा चाहिँ कति भेराइटी अफ हुन्छ नि प्रब्लम्सहरू चाहिँ आफूले एक्सपिरियन्स गर्न पायो, त्यसमा पनि डिपेन्ड गर्छ क्या होइन। सो नम्बर अफ इयर्स नै म एक्ज्याक्टली भन्दिनँ होइन, तर अगेन हुन्छ नि I think that हुन्छ नि 5 to 7 years should be a good time होइन। हुन्छ नि त्यो त्यति वर्षको वर्क एक्सपिरियन्समा चाहिँ you will have हुन्छ नि एक्सपिरियन्स हुन्छ नि जति भेराइटी अफ प्रब्लम्स हामीले अहिले भेट्छ नि होइन, मेबी अब होस्टिङ रिलेटेड होला, पर्फर्मेन्स रिलेटेड होला होइन, लोड टेस्टिङहरू कुरा होला होइन, अनि अगेन क्लाइन्ट फेसिङको पार्ट होला अझ होइन, त्यो सबै चाहिँ बाई the time चाहिँ एक्सपिरियन्स भइसकेको हुन्छ होइन। अगेन यही कुरा होइन, if you have achieve in 3 to 4 years again हुन्छ नि त्यति बेला पनि सिटिओ चाहिँ हुन सकिन्छ भन्छु म।
ओके, अब आजकल हुन्छ नि स्टार्टअप कल्चर छ होइन, स्पेसली नयाँ ग्रेजुएट्सहरू पनि आजकल चाहिँ भनौँ न कलेजदेखि नै स्टार्टअप सुरु गर्ने, कम्पनी सुरु गर्ने, अथवा 1-2 इयर्स एउटा एक्सपिरियन्स भइसकेपछि आफ्नै कम्पनी सुरु गर्ने, प्रडक्ट अर सर्भिसेस, त्यो ट्रेन्ड चाहिँ बढिरहेको छ होइन। र तपाईँले भनेअनुसार त्यो केसमा चाहिँ I don't think they will have enough त्यो एउटा ह्यान्ड्स अन एक्सपिरियन्स हुन्छ नि एउटा टेक्नोलोजिकली पनि होइन। तर उहाँहरूले कम्पनी सुरु गरिसकेपछि र उहाँ टेक्नोलोजिकल मान्छे भइसकेपछि उहाँहरूले जेनरली सिटिओको रोल आफैले नै लिनुहुन्छ होइन। त्यो केसमा चाहिँ अब it depends from person to person होइन, कति मान्छेहरू चाहिँ थोरै एक्सपिरियन्स भइकन पनि धेरै नै मच्योर हुनुहुन्छ। त्यो केसमा चाहिँ if they need to execute on projects होइन, उहाँहरू केपेबल हुनुहुन्छ होला त त्यो एक्जिक्युसन गर्नको लागि? भनौँ न कलेज लेभलमै सिटिओ भएर के के छ लाइक हुन्छ नि, कसरी अगाडि बढ्दा ठिक हुन्छ उहाँहरूले त्यो केसमा चाहिँ? त्यो चाहिँ I am a fresh graduate, I immediately started a company and I am the CTO होइन, because no one can होइन, सो म सिटिओ हो। सो अब मैले प्रोजेक्ट्सहरू आयो, अब मैले प्रोजेक्ट एक्जिक्युसन गर्दाखेरि चाहिँ मैले के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ होला एज अ एकदमै फ्रेस जुनियर सिटिओ भनौँ न?
त्यो पार्टमा चाहिँ अलिकति टफ चाहिँ टफै हुन्छ होइन, तर what you will have is हुन्छ नि आफ्नै एउटा कम्पनी खोल्यो होइन, त्यसबाट प्रडक्ट रिलिजेस पनि गर्यो, अनि maybe you will fail होइन, तर त्यो फेलियरमा पनि एउटा लर्निङ एक्सपिरियन्स हुन्छ भन्छु क्या। कस्तो एउटा चाहिँ के छ भन्दाखेरि लाइक अब हाम्रो कस्तो देखिन्छ भन्दाखेरि कलेजमा पढाइ त हुन्छ नै होइन, डेफिनेटली होइन, लाइक हामीले अब 4 वर्ष के अरे पढ्छौँ होइन, डिग्री पनि पाउँछौँ होइन। रियल लाइफमा आएपछि अलिकति हुन्छ नि सिनारी नै अर्को हुन्छ भने क्या, real world problems are real world problems क्या होइन। सो म के भन्छु भन्दाखेरि अब कलेज सकिने बित्तिकै म स्टार्टअप कम्पनी खोल्छु भन्नलाई चाहिँ, तर लकिली आजकल म नयाँ ब्लडमा चाहिँ के देख्छु भन्दाखेरि लाइक सेकेन्ड इयरदेखि नै प्रोफेसनली काम गर्न थालिसकेको हुन्छ कि it's a very good thing भने क्या होइन। अब त्यो बाँकी हुन्छ मेबी सेकेन्ड इयरदेखि नै प्रोफेसनल काम गर्न थाल्यो, त्यो 2 वर्षको एक्सपिरियन्समा उसले राम्रो सिक्न सक्यो भने चाहिँ अभियसली हुन्छ नि you will succeed होइन। सो त्यो एक्सपिरियन्स छैन भने चाहिँ I would suggest अलिकति चाहिँ हुन्छ नि गेन सम एक्सपिरियन्स होइन। अब अर्को चाहिँ एउटा के छ भन्दाखेरि म चान्सै लिन्छु भनेर गयो भने चाहिँ you might fail, तर you will learn from that failure होइन। अब मेरो केसमा त के भयो भन्दाखेरि लाइक अब मैले सिटिओ हुनलाई मेबी अब 7-8 वर्ष लाग्यो होला होइन। त्यति बेला चाहिँ के भयो भन्दाखेरि अब त्यो डेभलपर हुँदाखेरि फेलियर्सहरू एक्सपिरियन्स गर्नु पऱ्यो होइन, त्यसले त लर्निङ एक्सपिरियन्स त दियो होइन। अब यङ सिटिजहरूलाई चाहिँ अलिकति के छ भन्दाखेरि अलिकति एक्सपिरियन्स चाहिँ गेन गरौँ होइन, किनकि अगेन कलेजको कुरा र रियल वर्ल्ड चाहिँ फेरि एकदमै फरक छ क्या।
ओके, That makes sense. अब एक्सपिरियन्स त गेन गर्न मिलेन, किनभने he has already started a company, उहाँले सुरु गरिसक्यो। सो अब त्यो केसमा चाहिँ what can he do different भनौँ न अझै, जसले गर्दाखेरि चाहिँ भनौँ न कुनै पनि टेक्निकल प्रब्लम नहोस् उहाँको प्रोजेक्ट्सहरूमा, उहाँको प्रडक्टमा, त्यसको लागि उहाँले केही केही कुरा डिफ्रेन्टली गर्न सक्नुहुन्छ?
त्यसको एन्सर चाहिँ मसँग छैन अनेस्टली होइन, तर मलाई चाहिँ मेरो एक्सपिरियन्स सेयर गर्नु मन थियो। जस्तै मैले 2006मा सुरु गरेँ काम गर्नलाई, अनि 2009मा आफ्नै कम्पनी स्टार्ट गर्दाखेरि चाहिँ म चाहिँ अति नै अहिले सोच्दाखेरि हाँस उठ्छ, म एकदम नाइभ थिएँ कि, म एकदम डम थिएँ होइन। अब किन कम्पनी स्टार्ट गरेँ भन्दा एकदम त्यो अफिस खोल्ने भने जस्तो हुन्छ नि, एकदम हाम्रो हुन्छ नि सोसाइटीमा त्यसरी भन्छ, यो अफिस खोल्न लागेको त्यस्तो टाइपको थियो। अनि अब त्यस्तो एकदम आफ्नो भिजन मिसन भन्ने कुरा पनि क्ल्यारिटी छैन। अब 3 वर्ष काम गरिसकेँ, सो म हुन्छ नि एउटा स्टार्ट गर्छु भने जस्तो मात्र थियो कि मच्युरिटी थिएन। तर कोही मान्छेमा त्यो मच्युरिटी पहिलेदेखि छ भने चाहिँ why not होइन, किन नगर्ने। तर ममा चाहिँ थिएन, मलाई त अलिक टाइम लाग्यो त्यसरी। म त एकदम निश्चलले भने जस्तो अब कोड गर्न पाए पुग्यो कि अब हुन्छ नि त, त्यति बेलाको मेरो माइन्डसेट चाहिँ अब म टेक्निकली राम्रो भयो भने पुग्यो भन्ने खालको थियो भने अहिले चाहिँ म त्यसमा एकदम डिसएग्री गर्छु।
Okay, thank you. So okay, so मेरो एउटा एडिसनल एउटा पोइन्ट चाहिँ के छ भने उहाँहरूले के गर्न सक्नुहुन्छ होला भने यङ सिटिओजहरूले चाहिँ maybe hire team members who are better than him होइन, आफूभन्दा एक्सपिरियन्स मान्छेहरू चाहिँ टिममा चाहिँ हायर गर्नुभयो भने उहाँहरूले चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ अलिकति ट्याकल गर्न चाहिँ सक्नुहुन्छ, धेरै नै ट्याकल चाहिँ गर्न सक्नुहुन्छ होइन।
Yeah, find a mentor or something like that.
And be very open minded to learning from those seniors, although you are technically officially you are senior भए पनि टेक्निकली सिनियरबाट लर्न गर्नलाई चाहिँ ओपन माइन्डेड चाहिँ हुनुभयो भने चाहिँ त्यो प्रब्लम्सहरू चाहिँ रिड्युस चाहिँ हुन आउँछ होइन।
जस्तै मेरो लास्ट टाइम के भन्छ, not just last time, म कतिजना हुन्छ नि फ्रेन्ड्सहरूले यताउति हुन्छ नि अब मेरो प्रडक्ट बनाउँदै थिएँ हुन्छ नि, मलाई कोही मान्छे टिम इस्टाब्लिस गर्नु पऱ्यो या मैले पुरै आउटसोर्स गर्ने कि त्यस्तो क्वेसनहरू सोद्धाखेरि चाहिँ मेरो एन्सर चाहिँ जेनरली कस्तो हुन्छ भन्दा इन हाउस आफै बनाउने हो भने चाहिँ एकजना टेक लिड चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। अब उसलाई सिटिओ भन हुन्छ नि, अब आर्किटेक्ट भन, भिपी भन, जे भने पनि भयो हुन्छ नि, सफ्टवेयर डेभलपरै किन नभन होइन, तर एकजना चाहिँ एकदम स्ट्रङ हुनुपर्छ जसले चाहिँ एन्स्योर गर्छ कि प्रडक्ट चाहिँ राम्रो बनिरहेको छ भने, नत्र भने चाहिँ हुन्छ नि थाहा हुँदैन नि त मान्छेलाई, आफू एक्सपर्ट नभइसकेपछि कसरी इभ्यालुएट गर्ने कि ऊ राम्रो हो कि या उसले बनाएको प्रडक्ट राम्रो छ कि छैन।
Yep.
त्यो कुरा चाहिँ एकदम बरु कन्सल्टेन्ट हायर गर होइन, फुल टाइम गर्न सक्दैन भने जसले चाहिँ हप्ताको 5 घन्टा 10 घन्टा मात्र, तर उसको एभ्री विकको आउटपुट चाहिँ एक्चुली ठिक छ छैन भन्नुहोस् न।
Evaluate yes.
Right, that's a very good strategy. Okay, so हामी चाहिँ अलमोस्ट एन्ड अफ इभेन्टमा आइसकेको छौँ। So maybe one or two more questions at most होइन लिन सक्छौँ होला। एउटा क्वेसन अर्को भर्खरै हाम्रो च्याटमा आएको छ निश्चल खड्काबाट। सो उहाँको क्वेसन चाहिँ I think अलिकति अरूबाट पनि आएको थियो यो क्वेसन्सहरू म रिसिभ गरेको थिएँ हामीले अस्ति नै। So time management related questions पनि हो यो चाहिँ होइन, किनभने as a CTO you have to भनौँ न give ample time to your team, टिमलाई पनि टाइम दिनै पऱ्यो। आफ्नो एउटा पर्सनल वर्क पनि हुन्छ जुन ओन्ली you can do, जो only you have to do. र अर्को कुरा चाहिँ आफूले पनि नयाँ नयाँ टेक्नोलोजीहरूसँग चाहिँ क्याचअप गर्नुपर्ने, आफ्नो पनि पर्सनल डेभलपमेन्टको लागि चाहिँ वर्कआउट गरेर। सो यो सबै कुराहरूलाई चाहिँ तपाईँले कसरी ब्यालेन्स गर्नुहुन्छ? लाइक हुन्छ नि टिमलाई पनि इनफ टाइम दिने होइन, टेक्निकल आफ्नो आफ्नो पर्सनल वर्कहरू पनि अकम्प्लिस गर्ने र आफ्नो पर्सनल ग्रोथको लागि पनि टाइम, तिनवटा कुरालाई कसरी ब्यालेन्स गरिराख्नु के छ तपाईँहरूको मन्त्र अथवा strategy, formula?
You want to go first?
Sure.
Okay Nishchal.
Actually, this is अर्को एकदम राम्रो क्वेसन हो यो होइन। यो कुरा चाहिँ एक्चुली म सिटिओ मात्रै होइन, एनी डेभलपरलाई पनि भन्न चाहन्छु होइन। लाइक अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो एउटा डेली काम त हुन्छ नै होइन, अफिसमा बस्छौँ, प्रोजेक्ट डेलिभरेबल्सहरू गर्छौँ होइन है। अदर देन that हुन्छ नि हाम्रो टेक स्ट्याकमा फेरि भन्दैछ अगेन I repeat हुन्छ, 6-6 महिनामा के के आएर हुन्छ क्या। सो आफूलाई अपडेट गर्नलाई चाहिँ you have to have that passion होइन, हुन्छ नि। लाइक त्यो प्यासन भएन भने चाहिँ फेरि हुन्छ नि मेरो यो आउटपुट आयो हुन्छ नि, ल काम सक्यो बन्द गऱ्यो भनेर चाहिँ छोड्नु हुँदैन होइन है, त्यो प्यासन चाहिँ हुनुपर्छ। अब यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि लाइक अब म्यानेज कसरी गर्ने भन्दाखेरि you kind of have to plan ahead के हुन्छ नि। एउटा त के एक्सपेक्टेसन राख्छु भन्दाखेरि म हुन्छ नि मेरो 8 घन्टामा होइन, मेरो 4 घन्टा त म त्यो क्वेसन्सहरू आन्सर गर्दै हुन्छ, डेभलपर्सहरूको क्वेसन आन्सर गर्दै नै जान्छ भनेर चाहिँ म अलिकति प्रिपेयर्डै हुन्छ क्या प्रिटी मच, होइन। अगेन कस्तो छ भन्दाखेरि लाइक मेरो यो काम छ, अहिले म आन्सर गर्दिनँ भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि उसको काम अड्किन्छ क्या, होइन। So I always kind of try to give priority to developers हुन्छ नि, किनकि उसको काम अगाडि बढ्यो भने हुन्छ नि लाइक अब कम्पनीको काम पनि सकिन्छ, होइन।
तर let's say if you are working on your own task र कसैले च्याटमा सोधेको सोधे सोधे सोधेपछि you get distracted होइन, त्यसपछि आफ्नो टास्क चाहिँ डिसइन्गेज भइन्छ होइन। सो त्यो किनभने निश्चलले भनेको कुरा के भन्छ, उसको कामलाई चाहिँ प्रायोरिटी दिनु, उसको क्वेसनको एन्सर इमिडिएटली दिनु चाहिँ इम्पोर्टेन्ट छ। तर स्टिल हुन्छ नि, if you get त्यो पिङ त भइरहेको हुन्छ च्याटमा। So how do you balance that के त्यो हुन्छ नि, किनभने आफ्नो पनि काम हुन्छ नि, त्यो पनि अकम्प्लिस गर्नुपर्ने नै हुन्छ। Either you have to work after office to accomplish, त्यो चाहिँ अलिकति ट्रु पनि होला।
अब त्यो पार्टमा चाहिँ अब के छ भन्दाखेरि sometimes there are no weekends for us भनेर भन्दा नि हुन्छ है। Sometimes there are no weekends हुन्छ नि, अब 6 6:30 बजे हाम्रो अफिस सकिँदैन भनेर बुझ्नुपर्छ त्यो पार्टमा चाहिँ, होइन। किन भन्दाखेरि अभियसली त्यो डेभलपरलाई हुन्छ नि असिस्ट गरेन भने उसको काम धेरै रोकिन्छ, होइन। अब त्यो अगेन आफूले म एउटा कुरामा काम एन्गेज छु र त्यसको प्रायोरिटी बेसी छ भने चाहिँ अभियसली हुन्छ नि उसलाई कुरा नै भन्नु पऱ्यो, होइन। तर प्रायोरिटी बेसी छैन भने चाहिँ उसलाई अटेन्ड गर्यो, अनि त्यसपछि you have to get back to work, होइन। अब त्यो सघाउनलाई समटाइम्स हुन्छ नि अब राति अब बज्ला 9-10, होइन है। तर यस्तो छ, यो कुरा अब एकदम रेगुलरली पनि हुने चाहिँ होइन, होइन। क्वेसन्सहरू त आइरहेको छ तर एकदमै इम्प्याक्टै पर्ने हिसाबले चाहिँ आउँदैन। अब किन भन्दाखेरि like when you are CTO, अब यो क्वेसन्स आउँछ भने चाहिँ अब त्यो 8 घन्टाको 4 घन्टा चाहिँ आउँछ भनेर चाहिँ प्रिपेयर्डनेस चाहिँ राख्नुपर्छ क्या।
सो कैलाशको के छ त्यसमा strategy? Of course there are 300 people होइन।
There is no strategy. अब मेरो फेभरेट फिचर भनेको स्ल्याकमा मार्क एज अनरेड अनि जिमेलमा स्नुज गर्ने, like remind me after 12 hours or 2 days होइन। त्यो गरेन भने चाहिँ बिर्सिन्छ। एन्ड then कुनै कुनै कुरा चाहिँ म नोट्सहरूमा कपी गर्छु, सो I mean फोनमा पनि सिङ्क हुन्छ होइन। अब गाह्रो छ, मलाई पनि थाहा छैन यसको एन्सर, किन म कसैलाई थाहा छ भने प्लिज मलाई हेल्प गर्नु होला, म त त्यही रिक्वेस्ट गर्छु। एकदम गाह्रो छ होइन, because म अब पास्ट फ्यु विक्स कति भइसक्यो, म इभन स्याटरडे सन्डे पनि अफिस गइरहेको छु हुन्छ, सानो सानो काम गर्नु लागि। तर अब मैले अब मेरो काम पनि अब निश्चलले भन्नुभएको छ उहाँको एटलिस्ट 4 आवर्स अरूले एन्सर गर्दै जान्छ भने मेरो त लिटरली दिनभरि त्यसरी नै बित्छ कि, बिहान उठाएदेखि रातिसम्म होइन। अनि मैले आफैले के अब इमेलै लेख्नु पऱ्यो भने सोच्नुपर्छ भने त म त हुन्छ नि रातितिर गर्छु या अलिकति अफ आवर्सहरूमा गरिरहेको हुन्थेँ, न त यस्तो डिस्ट्र्याक्सन हुन्छ कि त अब स्ल्याकहरू सबै बन्द गर्न सक्नु पऱ्यो, फेरि थाहा भयो भने म गर्न सक्दिनँ कि, गर्न त मिल्छ नि होइन क्लोज त, तर म गर्दिनँ, I don't know why है। तर मेरो विचारमा त्यो एउटा टाइम छुट्यायो भने चाहिँ एकदम सजिलो हुन्छ, early mornings or late evenings.
हो अफिस,
एउटा जेनरली चाहिँ मैले के देखाएको छु भने सिनियर पोजिसनमा सबै मान्छे यो प्रब्लम चाहिँ छ नै, होइन है। Because म एउटा एनसिआइटी कलेजमा पढ्दाखेरि हुन्छ नि हाम्रो प्रिन्सिपलले भन्नुहुन्थ्यो होइन, लाइक दिनको 24 घन्टा पनि पुग्न छोडिसक्यो, एनफ भइरहेको छैन भनेर। त सिनियर पोजिसनमा यस्तो चाहिँ आउँछ नि, you have to expect that.
Right, यो चाहिँ एकदमै ट्रु हो होइन। I think डेभलपरको केसमा पनि यो च्यालेन्जेस छ र सिनियर लेभलमा पनि धेरै नै च्यालेन्जेस छ होइन, किनभने उहाँहरूले हेल्प पनि गर्नुपर्ने हुन्छ, आफ्नो कुरामा पनि क्याचअप गर्नुपर्ने हुन्छ। अब म पनि फ्यु स्ट्राटेजिजहरू चाहिँ युज गर्छु, जस्तै फर इक्जाम्पल अफिस जानुभन्दा अगाडि 9 o'clockभन्दा अगाडि चाहिँ जेनरली कसैले मबाट एक्सपेक्ट गर्दैन नि त केही पनि कुराहरू इन जेनरल टिमले, त्यो बेलामा चाहिँ म मेबी 8 to 9 चाहिँ आफ्नो सर्टेन कुराहरू चाहिँ म पर्सनल कुराहरू चाहिँ गरेर सकाउँछु, सो that अफिसमा जाँदाखेरि चाहिँ I can directly talk to them, त्यो खाले स्ट्राटेजी अप्नाउँछु। Or sometimes what I do is I basically book a calendar for myself. ल 12 बजी 1 बजीसम्म I have a meeting भनेर भनेपछि होइन, त्यो मिटिङमा त केही पनि गर्न पाइएन नि त होइन। सो बेसिकली त्यो कहिलेकाहीँ त्यो टाइम चाहिँ मैले क्यालेन्डरमा आफै आफ्नो लागि आफै टाइम बुक गरेर पनि राख्ने गरिरहेको छु मैले चाहिँ।
अनफर्चुनेटली मेरो केसमा अब हाम्रो त अब युएस कस्टमर्स, हाम्रो प्रिन्सिपल्सहरू पनि युएसमै हुनुहुन्छ, एन्ड then बिहान उठ्ने बित्तिकै मेसेज आइदिइरहेको हुन्छ, इभिनिङमा पनि ए गफ गरौँ एकछिन भन्यो। सो I don't, तर त्यो बिचमा पनि अब टाइम चाहिँ निकाल्नुपर्छ।
Right, so I think we'll all have to figure out एउटा त्यो स्विट स्पट चाहिँ कहाँनिर हुन्छ होला भनेर होइन। कसैको बिहान हुनसक्छ, कसैको इभिनिङमा हुनसक्ला, कसैको डे टाइममा पनि हुनसक्ला। सो आफैले फिगर आउट गर्न चाहिँ जरुरी छ होइन। त्यो पार्टमा चाहिँ it's a very difficult task होइन। सो के गर्ने अब हामी क्वेसन अझै लिने एउटा दुइटा कि? Okay, so maybe this is our last question, होइन? सो दिपक कडेलको एउटा क्वेसन छ। सो उहाँ चाहिँ अहिले प्रोजेक्ट म्यानेजर भएर काम गर्दै हुनुहुन्छ। मलाई थाहा छैन उहाँको ब्याकग्राउन्ड चाहिँ टेक्निकल हो कि नन टेक्निकल, त्यो चाहिँ थाहा भएन मलाई, तर he is a project manager right now. So उहाँको क्वेसन के छ भने, till day I think CTO is a jack of all and master of few. If true, what falls inside all and what falls under few? So CTO, उहाँ के भन्छ, सिटिओ भनेको चाहिँ ज्याक अफ अल अनि मास्टर अफ फ्यु हो। त्यो अल भनेको चाहिँ अलमा चाहिँ के के पर्छ र फ्युमा चाहिँ मास्टर्स हुनु पऱ्यो भने के केमा मास्टर्स हुनुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ राम्रो, धेरै राम्रो क्वेसन छ। यो चाहिँ हुनैपर्छ सिटिओमा भन्ने क्वालिटिज, स्किल्स चाहिँ।
ज्याक अफ अल त हुनै नै पर्यो होइन। म त not only CTOs but even हुन्छ नि करियरको अर्ली फेजदेखि नै त्यसरी सोच्नु चाहिँ पर्छ होला। मलाई चाहिँ त्यसले नै गर्दा मैले पनि हुन्छ नि नयाँ नयाँ कुरा चाँडो चाहिँ क्याचअप गर्न सक्ने एबिलिटी पनि त्यही उसले गर्दा होला कि। I mean, when I used to write code, अब मलाई चाहिँ हुन्छ नि नयाँ ल्याङ्ग्वेज या नयाँ फ्रेमवर्क या नयाँ टुल के आयो त्यसमा गर्न हतार हुने कि, दुःख पाउँथ्यो पछि रिलिज गरेपछि, तर गर्नु पर्थ्यो होइन। अब थाहा भई भई पनि गर्नै पर्ने, अब किन हो मलाई थाहा छैन है। तर त्यसले गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ मलाई नयाँ कुरा आउँदाखेरि एकदम त्यो पहिल्यै थाहा हुन्थ्यो कि डक हेर्ने बित्तिकै ए यो त यस्तो खालको हो है। सो अहिलेसम्म पनि मलाई हेल्प गर्छ कि त्यो हेर्ने बित्तिकै। अहिले त ह्यान्ड्स अन मैले एक्सपिरियन्स गर्न पाउँदैन, अब टाइम पनि हुँदैन होइन, तर एटलिस्ट बुझ्न अलिक सजिलो छ। प्लस अब मलाई एउटा मेजर एडभान्टेज के छ, लिफ्रगमा एकदम स्मार्ट हुन्छ नि लिड्सहरू या सफ्टवेयर इन्जिनियर्सहरू हुन्छ, जोसँग चाहिँ म गएर ए यो के हो एकछिन मलाई भनिदेऊ न यार, यो अलिकति सिकाइदेऊ भनेर जान पाउँछु कि। त्यसले गर्दा चाहिँ मलाई सिक्न चाहिँ एकदम सजिलो हुन्छ। तर एकदम अटमोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्ने चाहिँ मेरो विचारमा इन्डस्ट्री के हो त्यसमा भर पर्छ है। हाम्रो अहिलेको केसमा हेर्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर कस्तोमा डिप्लोइमेन्टहरू हुन्छ त्यो अलिकति जान्नुपर्छ। आफूले गर्नुपर्छ भन्ने छैन, तर how it works थाहा हुनु पऱ्यो है। त्यसपछि ब्याकएन्डमा अब हुन्छ नि लाइक डेटाबेसेसहरूको अलिकति इभ्यालुएट गर्न सक्नुपर्छ होइन। लास्ट टाइम एउटा इभेन्टमा थियो, अब बेस्ट डेटाबेस कुन हो भन्दाखेरि तँलाई जुन आउँछ त्यही हो होइन। सो त्यो पनि त्यो थाहा हुनु पनि राम्रै कुरा हो जस्तो लाग्छ है। मैले चाहिँ मेरो केसमा भन्दैछु है, सिमिलर टु निश्चल, मलाई पनि एआईको खासै हुन्छ नि खासै त्यति थाहा छैन मलाई है, थाहा हुनुपर्ने हो मलाई, तर थाहा छैन। अर्को चाहिँ फ्रन्ट एन्डमा सो how it works भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ हुन्छ नि। अब डेटा कसरी मुभ हुन्छ, कहाँ कहाँ के उहरू के हो कम्पोनेन्ट्सहरू, तर त्यसमा यही टेक्नोलोजी नै यही हो भन्न चाहिँ म सक्दिनँ।
सो म चाहिँ क्वार्टर टेक्निकल पर्सन भएको हुनाले मैले के बुझेँ भने, so how certain things works होइन, कहाँ कसरी के कुराहरू इन्टिग्रेट हुन्छ भन्ने कुराको चाहिँ हाई लेभल अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ, so that whenever times come होइन, त्यो डेप्थमा पनि जान सक्न चाहिँ सकिन्छ र अथवा त्यो रिलेभेन्ट चाहिँ क्वेसन्सहरू गर्न सकिन्छ। त्यसको एटलिस्ट अन्डरस्ट्यान्डिङ चाहिँ हुन चाहिँ पर्छ होइन।
जस्तै हिजोकै एउटा इस्यु थियो, टाइम जोन इस्यु आयो भने, सो मेरो क्वेसन यति मात्र थियो कि अब मलाई अब त्यो ल्याङ्ग्वेजमा के छ, डेटाबेसमा कस्तो छ अब थाहा छैन, कहिले चलाएको छैन होइन। तर एटलिस्ट अब मैले चाहिँ के क्वेसन सोध्न सक्छु भन्दाखेरि चाहिँ त्यो फ्रन्ट एन्डबाट त्यो हुन्छ नि, लेट्स चाहिँ अब टाइमको क्वेरी गर्दा फ्रन्ट एन्डले त्यो क्वेसन सोध्ने हो कि एपिआई सर्भरले सोध्ने हो कि या त्यो डेटाबेसमा एउटा कुनै फङ्सन छ है, कहाँनिर त्यो लजिक छ भन्ने कुराहरू चाहिँ म त त्यसरी अन्डरस्ट्यान्ड गर्छु। र त्यसलाई एक्जिक्युट गर्नलाई त हाम्रो सफ्टवेयर डेभलपर्सहरू मभन्दा धेरै स्मार्ट हुनुहुन्छ त्यो गर्नलाई।
सो एनालोजिजहरू युज गरेर चाहिँ हुन्छ नि, पास्ट एक्सपिरियन्सको एनालोजी युज गरेर पनि यो पार्टमा चाहिँ एउटा के छ भन्दाखेरि अब अगेन हुन्छ नि लाइक इन्डस्ट्रीमा चाहिँ फरक पर्छ नै होइन। तर अब म एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि if you're a web development company होइन, त्यो पार्टमा चाहिँ सिटिओलाई चाहिँ के आउनुपर्छ होला भन्दाखेरि मेबी यो हुन्छ नि there is a आजकलको ट्रेन्ड भनौँ न, अब स्पा एउटा हुन्छ फ्रन्ट एन्डमा होइन, ब्याक एन्डमा एपिआइजहरू हुन्छ, there is a database, there is a hosting होइन, अनि there is a domain name and SSL certificate, यस्तो यस्तो कुराहरू चाहिँ थाहा हुनुपर्छ। तर by the time you become a CTO, मैले अघि भने लाइक एक्सपिरियन्स टिचेस you होइन। अहिलेको नयाँ जेनेरेसनको लागि चाहिँ के एडभान्टेज छ भन्दाखेरि हाम्रो जमानामा के हुन्थ्यो भन्दाखेरि front end developer, back end developer भन्थ्यो, अहिले फुल स्ट्याक भयो, अब डेभसेकअप्सतिर गइसकेको छ क्या होइन। सो लाइक अहिलेको यङ्गर जेनेरेसनलाई चाहिँ एकदमै हुन्छ नि त्यो टेक्निकल हुन्छ नि साउन्ड हुने हुन्छ, वेल इक्विप्ड हुने चाहिँ आजकल कल्चरली नै दिन थालिसक्यो क्या होइन।
लाइक अब तर अगेन हुन्छ नि, बाई the time हुन्छ नि you aspire to be CTO, you will have learn that part. Again अरूहरू पार्टको त फेरि अगेन हुन्छ नि you study होइन, अब कन्टेनराइजेसन, कुबरनेटिस के के आउँछ होइन, you just read those होइन, यस्तो छ है भनेर चाहिँ एउटा थाहा चाहिँ पाउनुपर्छ। त्यसको आफ्नो एक्सपर्ट्सहरू त भइ नै हाल्छ।
तर one thing is first certain कि मास्टर अफ वान भयो भने चाहिँ यो पोजिसनमा आउन अलिक गाह्रो नै हुन्छ।
At least couple, three technologies.
होइन, बट मास्टर अफ नन भए पनि हुन्छ होइन, त ज्याक अफ अल चाहिँ हुनैपर्छ।
हुनैपर्छ।
Okay, so you agree?
Absolutely.
So दुवैजनाले के भन्दै हुनुहुन्छ भने ज्याक अफ अल चाहिँ हुनैपर्छ मस्ट, तर मास्टर अफ नन भए पनि धेरै फरक चाहिँ नपर्ला भनेर चाहिँ दुवैजनाले भन्दै हुनुहुन्छ है। So I think we're gonna end this event र त्योभन्दा अगाडि चाहिँ मेरो एउटा फाइनल क्वेसन दुइटै सिटिओलाई छ, टु एसपायरिङ सिटिओ। यहाँ धेरैजना पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, सिनियर इन्जिनियर्सहरू हुनुहुन्छ जो चाहिँ फ्युचरमा सिटिओ रोलको लागि चाहिँ एसपायर गरिराख्नु भएको छ होइन, सोचिराख्नु भएको छ, प्लान गरिराख्नु भएको छ। सो उहाँहरूलाई एउटा दुईवटा फाइनल एडभाइस के होला?
म चाहिँ अघि जे भने त्यही एकछिन रिपिट गर्छु होला, पिपल स्किल है, त्यो भनेको कस्टमरसँग पनि एप्लिकेबल छ, एन्ड then आफ्नै टिम मेम्बर्सहरूसँग पनि कसरी इन्टरेक्ट गर्ने। त्यो भएन भने चाहिँ त्यो पोजिसनमा पुगेर के गर्ने कि अब हुन्छ नि, just because I know how to do things, आफैले गर्न सक्दिनँ नि त। अब एकजनाले त के मात्र गर्ने, only 24 hours in a day. So त्यो भएकोले चाहिँ आफ्नो टिम मेम्बर्सलाई इन्सपायर गर्ने, एन्करेज गरिराख्ने, पुस गर्न सक्ने होइन, केही कुरा गल्ती भयो भने क्वेसन पनि गर्न सक्नु पऱ्यो होइन, अनि राइट र रङ एटलिस्ट इभ्यालुएट गर्न सक्नु पऱ्यो। त्यो स्किल चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब अघि अब तपाईँले सोध्नु होला टेक्निकल स्किल चाहिँदैन, अफकोर्स चाहिन्छ।
Answer is like technical skills भएरै नै सिटिओ भएको हुन्छ।
Yeah, absolutely.
निश्चलको के छ like some advice to?
Okay, so like aspiring CTOs like म फेरि के भन्छ भन्दाखेरि like you are the person हुन्छ नि, if you become a CTO, you are the person हुन्छ नि जसले चाहिँ फेरि हुन्छ नि म्यानेजमेन्टले चाहिँ तपाईँको फाइनल डिसिजनलाई चाहिँ कुर्ला भनेको ल नयाँ ल्याउने कि नल्याउने टेक स्ट्याकहरू होइन। सो त्यो पार्टमा त के भन्छु भन्दाखेरि अब like you have to learn होइन है, पिपल स्किल्स त it's a must होइन, किनकि you will be kind of working with so many developers, various हुन्छ नि फिल्ड्सको, कोही पाइथन डेभलपर होला, कोही पिएचपी होला, कोही रुबीको होला होइन, कोही डटनेट होला, कोही जाभा होला होइन है। त्यो पिपल स्किल्स त चाहिन्छ नै होइन। तर अगेन हुन्छ नि त्यो किन भन्दाखेरि like you will be asked questions by the junior developers also, र म्यानेजमेन्टले पनि हुन्छ नि हाम्रो डिसिजनमा चाहिँ हुन्छ नि लाइक कुरा हुन्छ कि। So like you have to learn के learn, I mean learn in a sense हुन्छ नि लाइक अगेन 9 to 6 ले नपुग्न सक्छ है सुरु सुरुमा चाहिँ होइन, जुन त्यो ज्याक अफ अल हुनलाई पनि हुन्छ नि 9 to 6 नपुग्न सक्छ, अलिकति प्यासन चाहिँ हुनुपर्छ त्यसमा चाहिँ होइन। सो म चाहिँ त्यही भन्छु like have a pet project whatever हुन्छ नि, एक्सपेरिमेन्ट गरिराखौँ होइन, म चाहिँ त्यो भन्छु।
Okay, thank you, Nischal. So few takeaways aspiring CTOs को लागि। So number one is of course need to be jack of all होइन। सो नयाँ नयाँ सबै कुराहरू एक्सप्लोर गरि नै राख्नुपर्छ, त्यसलाई मास्टरी नगरे पनि होइन। Second is people skills, leadership skills is very very important because you need to inspire your team members होइन, नयाँ टेक्नोलोजी डिरेक्सनमा जानको लागि मोटिभेट गर्नुपर्ने हुन्छ, क्लाइन्टसँग कम्युनिकेट गर्नको लागि चाहिँ त्यो पिपल स्किल्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन आउँछ होइन। र at the end of the day you need to be very passionate about what होइन you are doing, र त्यति हुनुभयो भने बिस्तारै त्यो पोजिसनमा पुग्न सकिन्छ र त्यो पोजिसनमा पुगिसकेपछि जसरी भए पनि तपाईँले चाहिँ आफ्नो त्यो रोल चाहिँ फुलफिल गर्नुहुन्छ हुन्छ होइन, त्यो च्यालेन्जेसहरू आउँदा आउँदै पनि। सो यति नै भनेर अब आजको हाम्रो यो इभेन्टलाई चाहिँ म यहीँ एन्ड गर्छु। So I'd like to thank Kailash and Nischal for their time अनि आफ्नो पर्सपेक्टिभ्सहरू सेयर गरिदिनु भएकोमा, अनि पार्टिसिपेन्ट्सहरूलाई पनि thank you भन्न चाहन्छु। हामीले सबै कुराहरू एन्सर दिन सकेनौँ होला आजको दिनमा। Still if you still have some more questions, लिङ्कडिनमा पठाउन सक्नुहुन्छ। केही फिडब्याकहरू छ भने पनि लिङ्कडिनमा तपाईँहरूले पोस्ट गरिदिनु, so that we can learn from that feedback.
अनि हाम्रो टेक्निकल टिम अमित, सन्तु र सबैजनालाई चाहिँ म thank you भन्न चाहन्छु स्टुडियोको। र यति भन्दै चाहिँ हाम्रो यो इभेन्टलाई चाहिँ हामी यहीँ आज एन्ड गर्छौँ। Have a great weekend अनि have a great lunch. Thank you so much.
Thank you all.
Yeah.
Thank you.
Thank you, everyone for your presence. Thank you, everyone, for supporting this event. So we'll see in our other events. We'll try to bring out the similar events whenever we can. So thank you, everyone, for your time. Okay. If there's anything, you can just send us your feedback in LinkedIn. We'll definitely try to incorporate all the feedback. And sorry for making you wait in the beginning, because we want to make it a good experience for you overall.